आज हामी नेपाल स्कटल्यान्डमा नेपाल भर्सेस नेदरल्यान्डको गेम अहिले चलिरहेको छ। पहिलो चरण अन्तर्गत 152को लक्ष्य नेपालले पाएको छ र अब नेपालको ब्याटिङ गर्ने पालो छ। अब पक्कै पनि नेपालले जित्छ भन्ने हामी पुरा आशा छौँ। हजारौँ नेपाली दर्शकहरू अहिले स्कटल्यान्डको ग्लासगो सिटीमा आइरहनु भएको छ नेपालको पक्षमा सपोर्टको लागि। थुप्रै स्कटल्यान्डदेखि लन्डनबाट पनि थुप्रै ठाउँबाट यो कार्य उसको लागि नेपालीहरूको खेलको लागि क्रिकेटको लागि सपोर्ट गर्न यहाँ आइरहनु भएको छ र हामीले चाहिँ पक्कै पनि जित्छौँ भन्ने आशा लिएका छौँ।
ल।
यो कस्तो भइरहेछ गेम चाहिँ?
गेम एकदम हेर्नलाई एकदम रमाइलो रहा। नेपालको यसै पनि खेल हुँदाखेरि एक गर्वको विषय हो। स्कटल्यान्डमा हामीले यसरी लाइभ म्याच हेरिराखेका छौँ, एकदम राम्रो भइरहेछ।
हजुर नमस्कार नमस्कार नमस्कार। कस्तो भइरहेछ गेम? कसले जित्छ गेम?
हजुर, रमाइलो छ नि सर।
हो, गेम कसले जित्छ?
अब नेपालले जित्नु पर्यो नि सर, होइन?
हो, हजुर हजुर हो।
नमस्ते, सन्चै हो। आज नेपाल र नेदरल्याण्ड। हजुर नमस्ते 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 नमस्ते, नमस्कार नमस्कार सर, नमस्कार। नेपाल र नेदरल्यान्डको म्याच चलिरहेको छ ग्राउन्डमा। नमस्कार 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 नमस्कार। टोटल 20 ओभरमा 152 153को लक्ष्य राखेको छ नेपाललाई जम्मा। नेपालले निकै राम्रो प्रस्तुति गरेको छ। अब गेम एकछिनमा सुरु हुँदैछ। पहिलो म्याच भ्याइयो, अब दोस्रो नेपालले ब्याटिङ गर्ने पालो रहेको छ। अब लगभग एकैछिनपछि 15 मिनटपछि पुनः म्याच सुरु हुँदैछ। धन्यवाद सबैजनालाई। केटाहरू विपिन म नमस्कार। आज ग्लासगोमा, स्कटल्यान्डको ग्लासगो सिटीमा, स्कटल्यान्डको र स्कटल्यान्डको ग्लासगो सिटीमा सरी नेपाल र नेदरल्यान्डको म्याच चलिरहेको छ। क्रिकेट म्याच निकै रमाइलो भइरहेछ। यहाँ पपुलेसन पनि राम्रो छ। पहिलो चरणमा चाहिँ नेदरल्यान्डले ब्याटिङ गरेको थियो, 152 रन मात्रै बनाउन सफल भएको छ। अब नेपालको लागि सजिलो छ। नेपालले आज निकै राम्रो प्रस्तुति दिएको छ। धन्यवाद सर। नमस्कारम। नमस्कार नमस्कार।